कुलपति बैरागी गाइलाज्यू, प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू, उपकुलपतिज्यू, सदस्य सचिवज्यू, टिप्पणीकार प्राध्यापक डाक्टर नवलकिशोर राईज्यू, टिप्पणी डाक्टर चैतन्य सुब्बाज्यू, उपस्थित सज्जनजी, यहाँमा मेरो नमस्कार। यहाँहरूमा मेरो कार्यपत्रको शीर्षक छ याक्थुम्बा लिम्बू जातिको मुन्धुम र धर्म र दर्शनमा एक दृष्टि। 15 मिनटको समय रहेछ, यसलाई म छोट्याएर आफ्नो कार्यपत्र प्रस्तुत गर्न म यहाँसँग अनुमति चाहन्छु। लिम्बू जातिले आफूलाई याक्थुम्बा भन्छन्। लिम्बू जातिका महात्मा हाम्रा पहिले पुर्खा र श्रीजङ्गा लिपिका आविष्कारक श्रीजङ्गाले आफूहरू सुसुवा लिलिम याक्थुम्बाका सन्तान भनेर आफूले लेखेका लिपिहरूमा, लिम्बू भाषामा लेखेका लिपिहरूमा आफूलाई सुसुवा लिलिम याक्थुम्बाका सन्तान भनेर प्रस्तुत गर्नुभएको छ, जुन कुरा हडसन पेपरमा सङ्कलन गरिएको छ। लिम्बूहरूको छुट्टै भाषा, संस्कार, संस्कृति छ। लिम्बूहरूको संस्कार संस्कृतिलाई, उनीहरूको सामाजिक इतिहासलाई उनीहरूको मुन्धुमले निर्देशित गरेको छ र त्यो मुन्धुम नै लिम्बूहरूको आज जीवन दर्शन हो। मुन्धुम लेख्ने क्रम करिब 250-300 वर्ष अगाडिदेखि सुरु भएको देखिन्छ, जुन कुराहरू हडसन स्क्रिप्टमा उल्लेख भएका छन्, लेखिएका छन्। हडसन पहिले बेलायती रेजिडेन्ट थिए, जति बेला भिन्सेन्ट थापाको रणबहादुर शाहको शासनकाल थियो, उनी राणाकालभरि बसे, उनी यहाँ रेजिडेन्ट भएर राजदूत भएर आएर बसे। पछि उनी बाँकी जीवन उनले दार्जिलिङमा बिताए। दार्जिलिङमा बिताउँदाखेरि उनले त्यहाँ नेपालबाट गएका राईहरू, लिम्बूहरू, तामाङहरू, यहाँका नेपालीहरू जो दार्जिलिङमा चाहिँ के रेलको लिक बिछ्याउँथे, जो चाहिँ के अरे सुन्तला बेच्थे, उनीहरूसँग भेटेर यहाँका राई लिम्बूहरू, यहाँका जो दार्जिलिङ जाति उनीहरूसँग भेटेर र यहाँका लिम्बूहरूले, राईहरूले अथवा यहाँका नेपालीहरूले हडसनलाई जुन कुराहरू यहाँको भाषा, संस्कार, संस्कृति, यहाँ जुन जुन कुराहरू उनले बुझाए, त्यो नै हडसन स्क्रिप्टको रूपमा, पाण्डुलिपिको रूपमा अहिले बेलायतमा सुरक्षित छ। र हडसन स्क्रिप्टमा पहिलोचोटि मुन्धुमहरू सङ्कलित भएको देखिन्छ, जसमा तपाईँको एउटा चाहिँ स्क्रिप्टमा मात्रै लेखिएको छ, त्यसलाई नेपालीमा ट्रान्सलेसन गरिएको छैन। र जुन मुन्धुमहरूमा चाहिँ यो ब्रह्माण्डको उत्पत्ति, मान्छेको उत्पत्ति र यो से हिदुक सामसोगा मुन्धुमको उत्पत्ति र यो वास्तु पूजा अनामा को बारेमा लेखिएको छ। त्यहाँ त्यसरी त्यो जुन मुन्धुम लेखिएको छ अलिकति यो चाहिँ के अरे हिन्दू मूल्य मान्यताको धेरै प्रभाव परेको छ। त्यहाँ पात्रहरू र ठाउँहरू ठिकसँगले चाहिँ के अरे उल्लेख भएका छैनन्, सीमित घटनाहरू मात्रै छन् त्यो मुन्धुममा। र अर्को मुन्धुम त्यस्तै के अरे स्क्रिप्टमा लेखिएको छ र त्यसलाई ट्रान्सलेसन पनि गरिएको छ। त्यसमा चाहिँ विशेष गरी यो ब्रह्माण्डको उत्पत्ति र मनुष्यको उत्पत्ति र त्यस पछि केही वंशीय राजाहरूको चर्चा गरिएको छ। मुन्धुम त्यस पछाडि इमान सिंह चेम्जोङजीले लेख्नुभयो। उनले किराँतको वेद र किराँत मुन्धुम खाउन दुईटा पुस्तक प्रकाशनमा ल्याउनुभयो। किराँतको वेदमा चाहिँ यही मुन्धुम ब्रह्माण्डको उत्पत्ति, मनुष्यको उत्पत्ति र संस्कृति संस्कारको बारेमा उहाँले चर्चा गर्नुभएको छ। त मुन्धुम खाउनमा चाहिँ श्रीलङ्काको जुन उपदेशहरू हो त्यो उपदेशहरूलाई मात्रै त्यहाँ चाहिँ के अरे अभिलेख गरिएको छ। त्यस पछाडि मुन्धुमको चाहिँ के अरे व्याख्या बैरागी काइँलाज्यूले गर्नुभएको छ। उहाँले विशेष गरी मुन्धुम के हो, मुन्धुमलाई कसरी बुझ्ने, मुन्धुमलाई कसरी बुझाउने र उहाँले कसरी लेख्ने भन्ने पनि उहाँको करिब चाहिँ के अरे चाहिँ 17-18 वर्ष अगाडिदेखि उहाँले मुन्धुम लेख्न थाल्नुभएको देखिन्छ। र मैले उहाँको के अरे मुन्धुम लेखनलाई हेर्दाखेरि मुन्धुमलाई उहाँले बुझाउन खोजेको बुझ्दाखेरि चाहिँ मुन्धुम भनेको लिम्बूहरूको सामाजिक सांस्कृतिक एउटा चाहिँ अवधारणा हो, परम्परा एउटा अवधारणा हो, जुन चाहिँ संस्कृति, जुन एउटा अवधारणा नैतिक अवधारणा हो, जुन कुराहरू चाहिँ मुन्धुममा एउटा मिथकको रूपमा हामीले पाइन्छ। त्यो मिथकमा आदिम चाहिँ के अरे लिम्बू समाजले जुन भोगेका जुन कुराहरू र जुन उनीहरूको एउटा कल्पना हो, जुन विश्वास।